भर्खरै 23 वर्षमा लागेकी लक्ष्मी नेपाली उनको मुटुमा परेको 3वटा प्वालको कारण बिस्तरमा छिन्।
खोइ दबाई खाएर दबाईले भएन, त्यसपछि दबाईले हुन्छ हुन्छ भन्दै भन्दै दबाईले हुँदै हुँदैन।
तपाईँले हुँदै भएन है?
हजुर,
डाक्टरले अपरेसन गर्नुपर्छ भनेको छ?
अपरेसन गर्नै पर्छ भन्दै थियो।
ए, अहिले के हुन्छ तपाईँलाई, कतिको गाह्रो, के दुखिरहेछ?
गाह्रो हुन्छ एकदम, छाती दुखेको दुखेको गर्छ एकदम। जे खाए पनि पेट लागेको लागेको गर्छ, सहन सक्दैन।
ए, जे पनि सहन सक्नुहुन्न। मात्र 2 लाख भयो भने उनको उपचार हुन्छ, तर उनीसँग त्यो 2 लाख नहुँदा मृत्युको पर्खाइमा छिन् लक्ष्मी। हुने खानेहरूको लागि त्यो 2 लाख एक दिनको खाजा खर्च होला, तर नहुनेहरूको लागि त्यो 2 लाखले मृत्युलाई जितेर फर्किन सकिन्छ। हेर्नुहोस् त। कति लाग्छ भनेछ पैसा?
पैसा त धेरै लाग्छ, धेरै मागेको छ,
कति जति लाग्छ भनेछ?
2-3 लाख।
2-3 लाख है? ए, 2-3 लाख हुने हो भने उपचार हुन्छ, तर त्यो पैसा चाहिँ आफूसँग छैन, होइन?
हजुर,
केमा काम गर्नुहुन्थ्यो पहिला?
पहिला होटलमा काम गर्थ्यो काठमाडौँ।
ए, त्यहाँ काम गर्नुभयो।
हजुर।
अनि त्यति बेला चाहिँ बिरामी भएर हस्पिटल भर्ना हुनुभयो?
हजुर, त्यो पैसा जम्मा गर्छु भन्दा भन्दा, आफूले उपचार गर्छु भन्दा भन्दा त्यो पैसा महिना आधा आधा दिन्थ्यो कि, त्यसरी पैसा पुगेन।
ए, भनेपछि आफूले काम गरेर उपचार गर्छु भनेर लाग्नुभयो।
हजुर,
अनि पछि त्यो पैसा पुगेन।
त्यो बाबाआमाले सक्नुहुन्न भनेर त्यही भएर आफै कमाउन गएको।
ए भनेपछि बुवा मम्मीले सक्नुहुन्न भनेर आफू कमाएर अपरेसन गर्छु भनेर जानुभएको थियो।
हजुर हजुर,
कतिको गाह्रो भयो त त्यसरी काम गर्दा?
धेरै गाह्रो भयो।
धेरै गाह्रो भयो है।
हजुर,
आज हामी गुल्मी जिल्लाको इस्मा गाउँपालिका तोरीपाटामा आएका छौँ। सक्नेले सहयोग गरौँ, नसक्नेले भिडियोलाई सेयर गरौँ। के भन्न चाहनुहुन्छ? धेरैले भिडियो मार्फत, मिडिया मार्फत सहयोग पाएका छन्, मान्छेले करोडौँ सहयोग पनि मिडिया मार्फत पाएका छन्। तपाईँको त धेरै सहयोग पनि रहन्छ। 2-2.5 लाख हुने भने तपाईँ हस्पिटलमा भर्ना हुन सक्नुहुन्छ, तपाईँ बाँच्न सक्नुहुन्छ, होइन? के भन्न चाहनुहुन्छ भन्नुहोस् त भिडियो हेरेर भने दर्शकलाई।
मलाई सबैजनाले सहयोग गरिदिनु होला, जतिजना हुनुहुन्छ त्यतिजनाले सहयोग गरिदिनु होला, जति पैसा जति छ गरिदिनु होला भन्न चाहन्छु। त्यही हो।
त्यो पैसा गठन जुटान गर्छु भन्दा भन्दै अब पछि छोरीको समस्या धेरै समस्या भइराखेको छ। अब त्यो समस्याले गर्दाखेरि अब आर्थिक अनुसार हामी पनि त्यस्तै कमजोरी भइयो र इलाज पाउनको लागि केही समस्या धेरै भयो र अलि पैसा कमजोर भयो र अलि इलाज गर्छु भन्ने अलि सोचाइमा छु र अहिले आर्थिकै सहयोग पाइन्छ कि भन्ने मैले आशा गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। दर्शकवृन्द, एकजना युवती जो चाहिँ अहिले आफ्नो मुटुको समस्याको कारण बिस्तरमा सुतिरहनु पर्ने अवस्था छ। यो जवानी अवस्थामा साथी सङ्गीहरूसँग खेल्ने, रमाउने र पढ्ने उमेरमा हस्पिटलमा लामो समय बिताउनु भयो, तर आर्थिक अभावको कारण अहिले घरमा बसिरहनु भएको छ। आज हामी उनै युवतीसँग कुराकानी गर्नको लागि हामी आएका छौँ। तपाईँले यो भिडियो हेरेपछि धेरैले सहयोग गरिदिनु होला ताकि उहाँहरू चाहिँ बाँच्न सकुन्। हेर्नुहोस् त, यो समयमा बिस्तारमा हुनुहुन्छ, मुटुमा भएको ती तीनवटा प्वालको कारण तत्कालै अपरेसन गर्नुपर्नेछ, तर घरको आर्थिक अवस्था कमजोर भएपछि घरमा बसिरहनु भएको छ। यति बेला उहाँको बुबा र उहाँ छोरी मेरो साथमा हुनुहुन्छ। नमस्कार बुवा।
हजुर नमस्कार।
नमस्ते। अनि तपाईँको नाम?
लक्ष्मी।
लक्ष्मी हो।
हजुर,
कति उमेर भयो तपाईँको?
23 वर्षको भयो,
23 वर्ष हुनुभयो है। कहिलेदेखि यस्तो भयो तपाईँलाई?
धेरै वर्ष भयो।
धेरै वर्ष भयो है।
हजुर,
के के गर्नुभयो अहिलेसम्म?
खोइ दबाई खाएर दबाईले भएन, त्यसपछि दबाईले हुन्छ हुन्छ भन्दै भन्दै दबाईले हुँदै हुँदैन।
तपाईँले हुँदै भएन है?
हजुर,
डाक्टरले अपरेसन गर्नुपर्छ भनेको छ?
अपरेसन गर्नै पर्छ भन्दै थियो।
ए, अहिले के हुन्छ तपाईँलाई, कतिको गाह्रो, के दुखिरहेछ?
गाह्रो हुन्छ एकदम, छाती दुखेको दुखेको गर्छ एकदम।
जे खाए पनि पेट लागेको लागेको गर्छ, सहन सक्दैन।
ए, जे पनि सहन सक्नुहुन्न होइन?
हजुर।
हिँड्न कतिको गाह्रो छ?
निल्न हल्का हल्का गाह्रो।
ए, भने श्वास फेर्न नि गाह्रो छ।
हजुर।
यो दुखाइ धेरै लामो समयदेखि सहेर बसिरहनु भएको छ होइन?
सहेर बसेको
कहिलेदेखि यस्तो दुख्न थाल्यो?
8 वर्ष भयो।
8 वर्ष भयो होइन?
हजुर।
8 वर्षसम्म छोरीले दुख्यो भनिरहनुहुन्छ होइन? अनि उपचार गर्न धेरै ठाउँ पनि लानुभयो, के के गर्नुभयो छोरीको लागि अहिलेसम्म?
हजुर। छोरीको लागि अब लगेर अब हस्पिटल कहिले इन्डियातिर पनि लैयो, इन्डियातिर पनि त्यस्तै त्यस्तै समस्या परिदियो।
हजुर।
अपरेसन हुन्छ भन्ने बेलामा फेरि यो बिमारी भइदियो। बिमारी हुँदाखेरि उहाँ डक्टरले भन्नु यसलाई क्लियर नगरेसम्म, अरू बिमारी क्लियर नभएसम्म अपरेसन हुनु हुँदैन भन्ने कुरो भयो। त्यस कारणले गर्दा दुई महिनासम्म उहाँ रुकेँ। म बसेको थिएन, पहाडमै बसेको थियो। त्यस कारणले गर्दा म समय भएन, म इलाज हुन्न भन्ने हिसाबले मैले त्यो छोरीलाई फेरि उहाँबाट फिर्ता लिएँ। यहाँ आएर सालभर बसियो, बसी त्यहाँबाट भएन, उपाय लागेन। त्यहाँबाट फेरि अब काठमाडौँतिर जान्छु भनेर काठमाडौँतिर गई। जाँदाखेरि उहीँ होटलमा काम गर्ने, उहीँ साहुजीले अब उहाँले हस्पिटलमा देखाउने, औषधि चलाउने गरिदिइराख्नु हो। त्यस कारण लास्टमा फेरि अब केही उपाय नलाग्दा कारणले र उहाँ आफै गएर भर्ना भइदिए। भर्ना हुँदाखेरि डक्टर सरले के भनिदिनु भयो भन्दाखेरि अहिलेको लागि औषधि चलाउँदै जाने, 1.5 महिना 2 महिनापछि अपरेसन गर्नुपर्छ, तिनवटा पल परेका छन् भनेर उहाँले पुरै डिक्लेयर बताइदिनु भयो। त्यस कारणले गर्दा डकुमेन्ट पठाइदिनु भयो। यहाँ डकुमेन्ट साथमा आफ्नो छोरी पनि आएर र म पालिकातिर पनि भागदौड गरेँ, वार्डतिर पनि भागदौड गरेँ। उहाँबाट पनि एउटा पत्र मिलेको छ। र त्यो कारणले गर्दा अब आर्थिक अनुसार हाम्रो आर्थिक कमजोर हुनाले अब केही समस्या परिदियो। समस्या पर्नको लागि हामी यस्तो समस्यामा छौँ र इलाज गर्न सकिएन। नगर्दाको कारणले म अहिले समस्यामा हुनको कारणले अहिले केही सहयोग मिडियासँग, कोही वार्ड पालिकासँग, कोही इष्टमित्र सबै छिमेकीसँग कोही सहयोग पाऊँ भन्ने मैले एउटा अनुरोध गर्न चाहन्छु।
अनि यो उमेरमा होइन सबै साथीहरू खेल्छन्, सबै साथीहरू जब गर्छन्, पढ्छन्, तपाईँ भने बिस्तारामा सुत्नुपर्छ, कतिको गाह्रो हुन्छ?
धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ है।
हजुर।
अरूको देख्दा मन दुख्छ, दुख्छ नि है।
दुख्छ नि
सबै साथीभाइहरू कसैले बिहे गरे होलान्, कसैले जब गरे होलान्, कोही विदेश गए होलान् होइन?
धेरै। हजुर।
अरूको देख्दा मेरो जिन्दगी किन यस्तो भयो भन्ने हुन्छ होइन?
धेरै
कसरी सम्हाल्नुहुन्छ आफूलाई?
आफूलाई सम्हाल्न सक्दैन।
सक्नुहुन्न है, रोएर बित्छ दिनहरू।
हजुर।
के भन्नुहुन्छ हेर्नुहोस् त, मान्छेले भगवान् छन् भन्छन्, आज कोही नहुनेको भगवान् हुन्छ भन्छन्, तपाईँलाई त्यस्तो महसुस भएको छ?
नै भएको छ।
छैन है। अनि के भन्नुहुन्छ बुबाले? अब कहिलेकाहीँ त मलाई छिटो उपचार गराउनु बुवा भन्नुहुन्छ होला, के भन्नुहुन्छ त बुवाले त्यसो भन्दा?
बुवाले छिटो उपचार गराउनु भन्छ।
भन्नुहुन्छ?
हजुर।
के भन्नुहुन्छ त बुवाले?
बुवाले हुन्छ भन्नुहुन्छ यस्तै।
तर पैसा छैन होइन?
हजुर।
कति लाग्छ भनेछ पैसा?
पैसा त धेरै लाग्छ, धेरै मागेको छ,
कति जति लाग्छ भनेछ?
2-3 लाख।
2-3 लाख है। ए, 2-3 लाख हुने हो भने उपचार हुन्छ, तर त्यो पैसा चाहिँ आफूसँग छैन होइन?
हजुर।
केमा काम गर्नुहुन्थ्यो पहिला?
पहिला होटलमा काम गर्थ्यो काठमाडौँ।
ए, त्यहाँ काम गर्नुभयो।
हजुर।
अनि त्यति बेला चाहिँ बिरामी भएर हस्पिटल भर्ना हुनुभयो।
हजुर। त्यो पैसा जम्मा गर्छु भन्दा भन्दा, आफूले उपचार गर्छु भन्दा भन्दा त्यो पैसा महिना आधा आधा दिन्थ्यो कि, त्यसरी पैसा पुगेन।
ए, भनेपछि आफूले काम गरेर उपचार गर्छु भनेर लाग्नुभयो, अनि पछि त्यो पैसा पुगेन।
हजुर। त्यो बाबाआमाले सक्नुहुन्न भनेर त्यही भएर आफू कमाउन गएको।
ए, भनेपछि बुवा मम्मीले सक्नुहुन्न भनेर आफू कमाएर अपरेसन गर्छु भनेर जानुभएको थियो।
हजुर। हजुर।
कतिको गाह्रो भयो त त्यसरी काम गर्दा?
धेरै गाह्रो भयो।
धेरै गाह्रो भयो है।
हजुर।
नरुनु पनि होइन। अनि जस्तै आफू अहिले पढ्ने बेलामा सकि नसकी काम गर्नुभयो, सपना अब अरूले अरू सपना देख्छन्, तपाईँले आफ्नो उपचार गर्छु, आफ्नो अपरेसन गर्छु भनेर सपना देख्नुभयो, तर सोचे जस्तो भएन
सोच जस्तो भएन।
होइन है? के सोच्नुहुन्छ आफूले?
आफूले सोध्नै सक्दैन, खै के हो के हो।
दुखाइ बढी हुन्छ?
हजुर।
अनि बुवा हेर्नुहोस् त, अब अहिले आफूसँग पैसा भएको भए उपचार गरिहाल्नुहुन्थ्यो होला होइन?
हजुर हजुर
धेरै रकम पनि रहन्छ, 2-2.5 लाख 3 लाख हुने हो भने त छोरीको उपचार हुन्छ। भोलि त्यो पैसा जुटाउन सकिन भने कतै छोरीलाई केही हुन्छ कि भन्ने डर लाग्छ।
हजुर एकदम। अब त्यो पैसा गठन जुटाउन गर्छु भन्दा भन्दै अब पछि छोरीको समस्या धेरै समस्या भइराखेको छ। अब त्यो समस्याले गर्दाखेरि अब आर्थिक अनुसार हामी पनि त्यस्तै कमजोरी भइयो र इलाज पाउनको लागि केही समस्या धेरै भयो र अलि पैसा कमजोर भयो र अलि इलाज गर्छु भन्ने अलि सोचाइमा छु र अहिले आर्थिकै सहायता पाइन्छ कि भन्ने मैले आशा गर्न चाहन्छु।
छोरीले त्यही अब बुवालाई गाह्रो हुन्छ, बुवासँग पैसा छैन भन्ने सोचेर अनि छोरीले आफू कमाउन गएर उपचार गर्छु भनेर लागेको रहेछ नि होइन?
हो। हजुर, सोचाइ छोरीको त्यही सोचाइ हो, तर उसको पनि समस्या धेरै भयो। उसले पनि काम गरेर त्यत्रो पैसा कहाँ जुटान गर्न सकिन्थ्यो र आफ्नो अब औषधि पनि पुरा भएन र आफै अब बिमार भएको भइगरी त्यस कारणले गर्दाखेरि आर्थिक भएन। त्यस कारणले गर्दाखेरि वहाँबाट फेरि घरमा आएपछि अब यस्तो यस्तो गर्नु पऱ्यो भन्ने डकुमेन्ट लिएर आउँदाखेरि अब आफूले फेरि सोच्न पर्ने कुरो भयो। त्यसपछि म अब पालिकातिर वार्डतिर दौड गर्दैछु र अब केही सहयोग अनुसार केही हुन्छ कि भन्ने आशा गर्दै म यसमा अनुरोध गर्न चाहन्छु।
के भन्न चाहनुहुन्छ? धेरैले भिडियो मार्फत मिडिया मार्फत सहयोग पाएका छन्, मान्छेले करोडौँ सहयोग पनि मिडिया मार्फत पाएका छन्। तपाईँको त धेरै सहयोग पनि रहन्छ। 2-2.5 लाख हुने भने तपाईँ हस्पिटलमा भर्ना हुन सक्नुहुन्छ, तपाईँ बाँच्न सक्नुहुन्छ होइन? के भन्न चाहनुहुन्छ भन्नुहोस् त भिडियो हेरेर भने दर्शकलाई।
मलाई सबैजनाले सहयोग गरिदिनु होला। जतिजना हुनुहुन्छ त्यतिजनाले सहयोग गरिदिनु होला। जति पैसा जति छ गरिदिनु होला भन्न चाहन्छु। त्यही हो।
दर्शकवृन्द हेर्नुहोस् त, आज यी बहिनी जो चाहिँ आफ्नो 2-2.5 लाख नहुँदा अहिले बिस्तरमा सुतिरहनु भएको छ। भोलि त्यही पैसा भएन भने भोलि के हुने हो भन्ने हामीले कल्पना पनि गर्न सक्दैनौँ। हुने खानेहरूले त यो सामान्य रोग हो, सामान्य तरिकाले उपचार गर्नुहुन्छ। नहुनेहरू हेर्नुहोस् त, आज सानो समस्या हुँदा पनि मिडियामा गुहार माग्नुपर्ने एउटा बाध्यता छ। सक्नुहुन्छ भने सबैले सहयोग गर्नुहोला, यदि सक्नुहुन्न भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हवस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै म पनि ओझ्लिन्छु। नमस्ते।